कान्तिपुर न्युज टकमा यहाँलाई स्वागत छ। आज बिहान मात्र यहाँहरू सरकारमा सहभागी चारजना मन्त्रीको राजीनामा चाहिँ खल्तीमा बोकेर बालुवाटार पुग्नु भएको थियो, तर राजीनामा नि नदिई त्यत्तिकै फर्किनुभयो नि, किन?
हिजो हामी पार्टीको केन्द्रीय कमिटी बैठकमा थियौँ र हाम्रो हिजो बैठक अलि लामो पनि गयो। साँझतिर मलाई लाग्छ एमालेका, नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिनुभयो, फिर्ता बोलाइयो उहाँहरूलाई। त्यस पछाडि त्यही बैठकमा हाम्रो कुरा भयो, हामी अब राजीनामा दिनुपर्छ भन्ने भयो। सभापतिज्यूसँग सल्लाह गरेर बेलुका नै मैले भनेको थिएँ के गर्ने भने चाहिँ भोलि बिहान 8 बजे जाने भन्ने कुरा थियो र हामी आज 8:30 बजे सामान्य प्रधानमन्त्रीज्यूलाई भेट्न बालुवाटार गयौँ र राजीनामा दिएर आउने भन्ने थियो। तर त्यहाँ गएपछि केही संवादहरू भए, केही छलफल भए, पछिल्ला राजनीतिक घटनाक्रमका कुरा भए र प्रधानमन्त्रीले केही कुराहरू गर्नुभयो। त्यसपछि उहाँको कुरा के थियो भने, होइन, म एउटा संवैधानिक अधिकार प्रयोग गर्छु, संसदलाई फेस गर्छु, मैले संसदलाई जवाफ दिनु छ, संसदमा कुरा राख्नु छ, किनभने राम्रो गर्दै थियौँ हामी, यो बेलामा यो खालको पोलिटिकल सिचुएसन भयो, यद्यपि यो कुनै नौलो कुरा होइन, हुने गर्छ, तर म चाहिँ नि मेरो एउटा संवैधानिक अधिकारलाई प्रयोग गर्छु, तपाईँहरू अहिले नहतारिदिनुहोस्, हामी यत्रो लामो सहकार्यमा आयौँ, यो मेरो एउटा अधिकार प्रयोग गर्छु, तपाईँहरू केही दिन रहदिनु होला, अहिले राजीनामा नलिदिनुहोस् भन्ने उहाँको मर्म थियो, उहाँको कुराको मर्म।
तर त्यो निर्णय त तपाईँहरूको पार्टीको होला नि। एउटा अर्को पार्टीका प्रधानमन्त्री पार्टी अध्यक्षले भन्दैमा दुई दलबीच संसदका दुई मुख्य दलहरू काङ्ग्रेस र एमाले सरकार बनाउने सहमति गरिसक्यो, एब्सोल्युट मेजोरिटी पावर त सङ्ख्या त त्यहाँ पुगिसक्यो।
अनि हामी
यो अवस्थामा चाहिँ प्रधानमन्त्रीले भन्दैमा तपाईँहरू चाहिँ खुरुक्कै फर्किनेको बाध्यता चाहिँ के आइलाग्यो तपाईँहरूलाई?
होइन, हामीले यस्तो अब प्रधानमन्त्रीसँग दुईवटा बाटा छन्, यहाँलाई थाहा छैन, एउटा राजीनामा दिने, अर्को उहाँको जुन संवैधानिक अधिकार छ त्यो अधिकारलाई प्रयोग गर्ने। अब प्रधानमन्त्रीले, सामान्य प्रधानमन्त्रीले आजको दिनसम्म हामी मन्त्रालय मन्त्री क्याबिनेटमा छौँ, हामी राजीनामा बुझाउन गएको पनि हो, त्यो हामीले सल्लाहमै गएको हो। तर उहाँले म एउटा विश्वासको मत लिन्छु, मेरो त्यो संवैधानिक अधिकार प्रयोग गर्छु भन्दाखेरि हामीले त्यसलाई सम्मान गरेको हो। र फेरि हामीले के भन्यौँ भने ठिक छ, त्यो तपाईँको संवैधानिक अधिकार हो, यहाँले प्रयोग गर्न पाउनुहुन्छ, हामी त्यसमा त्यसलाई सकारात्मक रूपमा लिन्छौँ, त्यसलाई सम्मान पनि गर्छौँ, तर चाँडो गर्नुपर्छ यहाँले। फेरि त्यसका नाउँमा फेरि अलि धेरै लामो समय जान चाहिँ सकिँदैन। त्यो कारणले गर्दा पनि सामान्य प्रधानमन्त्री तपाईँले चाँडोभन्दा चाँडो त्यो चाँजो पाँजो मिलाउनुहोस्, हामी त्यति बेलासम्म तपाईँलाई हेर्छौँ भनेर हामीले भनेर आएका
सरकारलाई दिएको समर्थन कुनै पनि दलले फिर्ता लिइसकेपछि 30 दिनभित्र चाहिँ प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिने संवैधानिक प्रावधान छ। त्यो त लामो समय जाने भयो नि त। यहाँहरूको राजीनामा नआउनु, संवैधानिक हक चाहिँ म प्रयोग गर्छु भन्नेले त राजनीतिक कोष अर्कोतिर जान्छ भन्ने पनि त प्रधानमन्त्रीको विश्वास होला नि त।
हौँ। त्यस्तो विषयमा हाम्रो कुरा भएन। मात्र कुरा के हो भने त्यो इन्ट्री र एक्जिटको प्रोसेस हुन्छ, ड्यु प्रोसेसमा गर्नुपर्छ भन्ने हो। तपाईँले भने जस्तो अथवा बाहिर जे टिका टिप्पणी भइरहेछ, अब ठ्याक्कै बहुमत देखिसक्यो भइसक्यो भनेर गर्न पनि सकियो, त्यो पनि गर्न नहुने भन्ने होइन। तर होइन, मसँग भएका अधिकार, संविधानले मलाई दिएको अधिकारलाई प्रयोग गर्छु भन्नु पनि पाइयो। त हामी केमा सजग चाहिँ छौँ भने, हामीले सामान्य प्रधानमन्त्रीले केमा सजग गराएका छौँ भने त्यो 30 दिन भनेको 30 दिन बस्ने भन्ने होइन, 30 दिनभित्र गर्ने भन्ने हो। तपाईँ हेर्नुहोस्, सदन पनि हाम्रो आउँदैछ, 23 गते सदन बस्छ, 23 गतेदेखि निरन्तर छ। तर तपाईँले त्यो जो अधिकार प्रयोग गर्छु र म संसदलाई फेस गर्छु भन्नुभएको छ, त्यति बेलासम्म हामी तपाईँसँग रहन्छौँ, त्यो तपाईँको कुरा हो र यहाँको अनुरोधलाई हामीले मान्यौँ। तर गर्नु के पर्छ भने यहाँले चाँडो चाहिँ नि गर्नुपर्छ भने उहाँले हामीलाई म चाँडो गर्छु, मलाई धेरै पर जानु छैन, मलाई यो एउटा प्रयोग गरेर मेरा केही कुराहरू भन्नु छ, म चाँडो गर्छु, चाँडो चाँजो पाँजो मिलाउँछु भन्नुभएको छ। त्यसको लागि हामी एउटा सहमति, यो एउटा कल्चर, पोलिटिकल कल्चर पनि हो। आजै आत्तिएर हामीलाई अब ए ल सबै उभयो भनेर त्यो दौडिनुपर्ने स्थिति पनि छैन, किनभने हामीले स्पष्टताका साथ के भनिसक्यौँ भने हामी नयाँ गठबन्धनमा जाँदैनौँ, त्यो सरकारमा हामी सहभागी हुँदैनौँ भनेपछि अब यो सरकारलाई एकछिन सामान्य प्रधानमन्त्रीको अधिकार प्रयोग गर्ने ठाउँसम्ममा साथ दिनलाई हामीलाई केले रोकेको छ र केले पनि रोकेको छैन, त्यसर्थ हामीले हुन्छ भनेर आएका हौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार जुन अहिले गठबन्धन बन्दैछ त्यो गठबन्धनमा सहभागी नहुने भनिसकेपछि अब प्रधानमन्त्रीले संवैधानिक परीक्षण गर्छु भनेर 30 दिन चाहिँ लम्ब्याउनु भयो भने चाहिँ यहाँहरूको
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
के हुन्छ?
पहिलो कुरो त्यो हुँदैन, किनभने हामी यो यहाँसम्म राजनीतिमा आउँदाखेरि विश्वासमा एकअर्कासँग अन्य राजनीतिक पार्टीहरूसँग सहकार्य गरेर आएका हौँ। पहिलो कुरा आजको उहाँसँगको बसाइका आधारमा म भन्न सक्छु त्यस्तो हुँदैन। दोस्रो कुरो त्यस्तो हुन गयो भने हामी त्यहाँतिर लाग्दैनौँ। हामी
त राजनीतिमा त विश्वास देखेन नि त। एउटा गठबन्धन दलसँग चाहिँ सरकार चलाइरहने, त्यही गठबन्धनको दलका शीर्ष नेताबीच चाहिँ छलफल भइरहने, अर्कोतर्फ चाहिँ विपक्षी दलका नेताहरूसँग पनि तालमेल गरिरहने, यसले त यहाँले भने जस्तो विश्वासको वातावरण त राजनीतिमा देखिएन।
त्यो राजनीतिमा नै नभनौँ, त्यो अमुक राजनीतिक पार्टी जो अभ्यस्त छन्, जो हिजोदेखि जे गर्दै आएका ती पार्टीहरूमा चाहिँ हो, हामी चाहिँ त्यसो गर्दैनौँ।
तर तपाईँहरूको पार्टीमा देखियो, मैले योभन्दा केही उदाहरण दिएँ, तपाईँहरूको मन्त्रीले संसदमै भनिरहनु भएको छ, बाहिर भनिरहनु भएको छ, यो सरकारमा कतिबारबाट अब निस्क्यौँ भनेर चाहिँ हामी चाहिँ खल्तीमा राजीनामा बोकेर हिँडिरहेका छौँ, पेस गर्नु मात्रै बाँकी छ, तर अझै विश्वासको मत लिने सम्ममा तपाईँ पर्खिन्छु भनिरहनु भएको छ।
होइन, त्यो चाहिँ नि त्यो एउटा अर्कै प्रसङ्गको कुरा थियो। एउटा कुरा के हो भने यो वेस्टमिनिस्टर पार्लियामेन्टेरियन डेमोक्रेसीमा क्याबिनेट गभर्मेन्ट भनेको कुरा कुनै पनि बेला बन्न सक्छ, कुनै पनि बेला भत्कन सक्छ, त्यो सङ्ख्याको कुरा हो, होइन। फेरि हामी त्यस्तो पार्लियामेन्टमा छौँ जहाँ चाहिँ नि एउटा दुईटा दल मिलेर पनि सरकार बन्दैन। अपवादमा काङ्ग्रेस र एमाले आज जसरी अलि अलोकतान्त्रिक ढङ्गबाट जो आएका छन् त्योमा बाहेक दुईटा दलले पनि सरकार बन्दैन। त्यस्तो अवस्थामा त्यो कुनै पनि मन्त्रीले, कुनै पनि प्राइम मिनिस्टरले मेरो धेरै छैन भन्नु कुरा त्यसरी बुझ्नु त्यो स्वाभाविक हो जस्तो लाग्छ मलाई। हाम्रो अवस्थाले गर्दाखेरि पनि फेरि हामी राजनीतिक स्थायित्व भएको संस्कृतिबाट आएका पनि होइनौँ। हामीलाई बनाउनभन्दा भत्काउन हतारो हुन्छ, होइन। हाम्रो राजनीतिले आजसम्म गरेको कुरा त त्यो हो नि। त्यही भएर त्यो प्रसङ्गमा आएको कुरो त्यो त्यति होइन भन्ने होइन, त्यो सत्य नै हो। अब त्यो कहिलेसम्म जान्छ भन्ने कुरा फेरि नितान्त प्राविधिक कुरा भयो। त्यो हिजो पनि हामीलाई थाहा थियो, हामी यो जसरी यो अलि लामो समय जान पायो भने अलिक काम गर्न पाइएला, अलि जनताको मुद्दाहरूलाई सम्बोधन गर्न पाइएला भन्ने थियो। तर अब आज हामी जुन हैसियतमा छौँ त्यो पनि पुगेको छैन। अब उहाँहरूसँग त्यो चलखेल गर्ने त्यो राम्रै सङ्ख्या छ, त्यो रहन्जेलसम्म यस्तो भइ नै रहन्छ। त्यो नहुनलाई चाहिँ नि अब त्यो नपुगेको बल थपिदिनु पर्यो, अलि धेरै भएकाहरूको घटाइदिनु पर्यो भन्ने हो।
अहिले संसदमा भएका प्रमुख दुई ठुला दल, पहिलो नेपाली काङ्ग्रेस, दोस्रो नेकपा एमाले, दुई विपरीत ध्रुव, एउटा डेमोक्रेटिक एउटा कम्युनिस्ट नर्म्सका पार्टीहरू चाहिँ एक ठाउँ उभिएर चाहिँ राष्ट्रिय सहमतिको सरकारदेखि संविधान संशोधनको विषयसम्म चाहिँ उठाएर चाहिँ एक ठाउँमा उभिएका छ। यो राजनीतिक सहमतिको मिलनलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
पहिलो कुरा त यो जे होइन त्यो भनिएको छ। यो राजनीतिमा फेरि यस्तो अलि बढी चल्छ हाम्रो जस्तो राजनीतिमा। फेरि पहिलो कुरा यो राष्ट्रिय सहमति, दुईटा दलले राष्ट्रिय सहमति हुने भन्ने कुरा होइन। फेरि राष्ट्रिय सहमति दलमा हुने होइन, राष्ट्रिय सहमति मुद्दामा हुने हो। राष्ट्रिय सहमति त जनताको मुद्दामा हुने हो। राष्ट्रिय सहमति राष्ट्रले भोगेको समस्यामा हुने हो। राष्ट्रिय सहमति दलका बिचमा हुने होइन। दलका स्वार्थको बिचमा राष्ट्रिय सहमति हुन सक्दैनन्। दलका अमुक नेताको स्वार्थको बिचमा राष्ट्रिय सहमति हुन सक्दैन। त्यसर्थ यो राष्ट्रिय सहमति हो भन्ने कुरा अलिक ठुलो कुरा भयो यो। अर्को कुरा राष्ट्रिय सहमति गर्ने विधि प्रक्रिया हुन्छ। रातको 12 बजे राष्ट्रिय सहमति गर्न जरुरी हुँदैन। राष्ट्रिय सहमति त खुल्ला आह्वान गरेर सौहार्दपूर्ण तरिकाका साथ समझदारीमा गरिन्छ। राष्ट्रिय सहमति लुकेर यता गएर उता गएर यहाँ गएर त्यो गरिँदैन। त्यो कारणले पनि त्यो राष्ट्रिय सहमति होइन। अर्को कुरा यो त मात्र के हो भने मेरो आफ्नो बुझाइमा के हो भने गर्न नहुने चिज गर्नुपर्ने भएपछि त्यसलाई एउटा सिनारियो क्रिएट गर्ने हुन्छ नि। यो विशेष गरी अब यो चल्छ यो ड्रामामा, यो फिल्मतिर, त्यो सिचुएसन, त्यो अवस्था सिर्जना गर्ने, त्यो राष्ट्रिय सहमति होइन यो। तर त्यो राष्ट्रिय सहमतिको अवस्था सिर्जना गरेपछि काङ्ग्रेस एमालेको गठजोडलाई त्यसले बल पुर्यायो भने त्यसको ऱ्यासनलाइज गर्न खोजेको हो भन्ने मेरो बुझाइ हो। यही राष्ट्रिय सहमतिबाट जो अझ अलिक ठुलो कुरा संविधान संशोधनका यावत कुराहरू गरिएका छन् त्यो हुन्छ भन्ने मलाई आजको दिनमा लाग्दैन।
भनेको मतलब कङ्ग्रेस र एमाले जुन मुद्दा लिएर एक ठाउँमा उभिए, संविधान संशोधनदेखि तपाईँको सरकार बनाउने, राष्ट्रिय सहमतिको सरकार बनाउनेसम्मको मुद्दा जुन छन्, यो भनेको चाहिँ कङ्ग्रेस र एमालेको देखाउने स्वरूप सरकार गठन गर्ने माध्यम मात्रै तपाईँले भन्नु खोज्नुभएको।
अहिलेलाई योभन्दा पर बुझ्नु हुँदैन जस्तो लाग्छ।
संविधान संशोधनको चाहिँ मुद्दाहरू, यो धाराहरू संविधान संशोधन गर्नुपर्छ भन्ने त दलहरूले उठाउँदै आएका विषय हो नि त।
संविधान संशोधन गर्ने भन्ने कुरामा हाम्रो कहिले पनि विमति होइन र संविधान संशोधन संविधानवादभित्र रहेर त्यो निरन्तरमा हुने कुरा भयो। आज संसारका पुराना संविधानहरू हामी जो भन्छौँ तिनलाई किन पुराना भन्छौँ भन्दाखेरि तिनीहरू लामो समयदेखि अभ्यासमा छन् र त्यो लामो समयदेखि अभ्यासमा रहनुको पछाडि कारण भनेको तिनीहरू संशोधित भएर आएका छन्, समय सापेक्ष संशोधित भएर आएका छन्। हाम्रो संविधान जो 2072 सालमा मात्र बन्यो, अहिले यो 10-11 वर्षको हाम्रो अनुभवमा त्यहाँ पनि केही अप्ठ्याराहरू छन्।
केही कुराहरू यस्तो नगर्नुपर्ने छ भन्ने हामीलाई अनुभव भएको छ। तर त्यो संशोधन गर्ने विधि प्रक्रिया हुन्छ। र मुख्य कुरा के हो भने आज संविधान संशोधनको बहस कसले उठाएको छ? राप्रपाले संविधान संशोधनको बहस उठाएको छ। अब के त्यसरी संविधान संशोधन हुन सक्छ त? नेपाली काङ्ग्रेस र नेकपा एमाले त्यो लाइनबाट संविधान संशोधन गर्न सक्छन् त? अस्ति मैले कता विज्ञप्ति निकालेको देखेँ कि संविधान संशोधन राप्रपाको कुरा हो, यो स्वागतयोग्य छ भनेर त्यो खालको राप्रपा पार्टीले नै कतै विज्ञप्ति हो कि के देखे जस्तो लाग्छ मलाई। तर त्यसरी संविधान संशोधन हुन सक्छ त? त्यो संविधान संशोधन त्यो तरिकाले संविधान संशोधन गर्न राष्ट्रिय सहमति बन्छ त? कदाचित बन्दैन। अर्को कुरा, निर्वाचन प्रणाली भएन, समावेशी समानुपातिक त्यसमा काम गर्ने भनेर राष्ट्रिय सहमति गरेर संविधान संशोधन, त्यो भनेको के हो? त्यो भनेको समावेशी भयो भनेर चिन्ता भएको हो नि। त्यो भएको फरक पहिचानका, फरक धर्मका, फरक जातका कमजोरहरू चाहिँ नि राज्य सत्तामा आए, संसदमा आए भनेर त्यो गर्न खोजे, त्यसमा संविधान संशोधन हुन्छ? हुँदैन। र अर्को एउटा अहिले अब अचम्म खालको एउटा बहस आएको छ कि प्रतिनिधि सभा प्रत्यक्ष, राष्ट्रिय सभा समानुपातिक। के भनेको थियो कि प्रतिनिधि सभा चाहिँ नि अमुक वर्चस्वशाली जात र भाषाको मात्रै हो। यस्तो खालको कुरा हुन्छ भने त त्यो संविधान संशोधन होइन, त्यो प्रतिगमन हो। र त्यो प्रतिगमन राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्दैन।
तर दलहरूले के भन्दै आएका छन् भने निर्वाचन प्रणालीले गर्दाखेरि बहुमत ल्याउन सकिएन, अब निर्वाचन प्रणाली नै फेरेर जानुपर्छ, पूर्ण समानुपातिक र प्रत्यक्ष निर्वाचित सभा राखेर जानु अगाडि बढ्नुपर्छ भन्ने विषय पनि छ। यी विषयमा त यावत विषयहरू छन्, यी विषयमा त विभिन्न तह तबकाहरूको पनि त सहमति चाहिला नै।
पहिलो कुरा त संविधान संशोधन हामी केमा, कुन दार्शनिकीमा गर्दैछौँ, मुख्य कुरा। संविधान संशोधन हामी जनताको अधिकारलाई अझ फराकिलो बनाउन गर्दैछौँ या सङ्कुचित बनाउन गर्दैछौँ। संविधान संशोधन हामी यो व्यवस्था जनताको सङ्घर्षबाट निरन्तरको 70-75 वर्षको सङ्घर्षले स्थापित गरेको व्यवस्थालाई समृद्ध बनाउन, प्रभावकारी बनाउन, अझ जनताको पक्षमा बनाउन गर्दैछौँ कि त्यसलाई पछाडि फर्काउन गर्दैछौँ? यो मुख्य कुरा यो छ। यदि त्यसो गर्दैछौँ, जनतालाई अझ अधिकार सम्पन्न, अझ समृद्ध, अझ फराकिलो बनाउन गर्दैछौँ, मुलुकलाई अझ प्रगतिशीलता, अझ अग्रगमनतातिर लान गर्दैछौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसमा समर्थन गर्छ, त्यसमा साथ दिन्छ। तर बदलिँदो परिस्थिति, बदलिँदो व्यवस्थामा हिजो वर्षौँदेखि, हजारौँ वर्षदेखि हालीमुहाली गर्दै आएको वर्ग समुदाय फेरि हामीबाट गुमेर हामी मात्रै हो भन्ने हिसाबमा त्यसरी गरिन्छ भने त त्यो त यहाँले भने जस्तो पहिलो कुरो सर्वस्वीकार्य हुँदैन। दोस्रो कुरो त्यो भनेको अर्को आन्दोलनको एउटा स्वागत गरेको मानिनेछ। राज्य सत्तामा कब्जा गरेर पुरै राज्य सत्तालाई चाहिँ प्रयोग गरेर भइरहेको अझ अगाडि लानुपर्ने, अझ न्याय दिनुपर्ने, अझ समावेश बनाउनु पर्ने चिजमा चाहिँ पछाडि फर्काइन्छ भने त आन्दोलन हुन्छ, राजनीतिक आन्दोलन हुन्छ। यस
भनेपछि संविधान संशोधन गर्न चुनौती त छ।
धेरै चुनौती, जस्तो निर्वाचन प्रणालीकै कुरा गरौँ न, निर्वाचन प्रणालीका कारणले बहुमत नआएको होइन नि त। पार्टीहरूको विचार, पार्टीहरूको गर्नुपर्ने कुरा जनतासँग छुन नसकेर नआएको हो नि त। स्थायित्वको कुरा गर्ने भने अलिकति अगाडिसम्म हामीले राम्रै स्थायित्वको नम्बर देखायो हो नि त। लगभग 2/3 नजिक गएको नेकपा थियो, नेकपा थियो, त्यसले पनि त स्थायित्व दिएन। त मुख्य कुरा हामी हाम्रो प्रवृत्तिमा प्रश्न गरिरहेका छैनौँ, हामी प्रणाली, हाम्रा प्रवृत्तिका कारण प्रणाली ध्वस्त बनाइरहेका छौँ, हाम्रा चरित्रका कारण राजनीतिक व्यवस्था ध्वस्त बनाइरहेका छौँ। अनि हामी आफूलाई प्रश्न गर्दैनौँ, हामी त्यो प्रणालीलाई, त्यो व्यवस्थालाई प्रश्न गर्छौँ। कुरा त्यो व्यवस्थाको समस्या होइन, समस्या हाम्रो प्रवृत्तिको, हाम्रो चरित्रको र हाम्रो राजनीतिक संस्कारको हो। फेरि पनि मैले यहाँलाई अघि भने चाहिँ फेरि पनि निरन्तर यो गतिशील संविधान भने गतिशील बनाउनुपर्छ। हिजो हामीले संविधान छुनै हुँदैन भन्दाखेरि हामी कहाँ पुग्यौँ त्यो पनि हामीलाई थाहा छ। र यो यसलाई समय सापेक्ष यसलाई परिवर्तन गर्दै लानुपर्छ। भन्नुको अर्थ के होइन भने फेरि पछाडि फर्काउनुपर्छ, त्यो इतिहासलाई मेट्नुपर्छ, सङ्घर्षलाई भुल्नुपर्छ भन्ने चाहिँ कदाचित होइन।
नेकपा एमाले र नेपाली कङ्ग्रेसले सहमति गरेको बुँदाहरूमा संसदको बाँकी कार्यकाल आधा आधा प्रधानमन्त्री चलाउने, संसदमा भएका सबै राजनीतिक दलहरूलाई चाहिँ सरकारमा सहभागी गराउने, अहिले जुन सोसाइटीमा दलहरूप्रति टिक्का टिप्पणीहरू छन् मूल रूपमा ती मुद्दाहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्ने, सबै दलहरूलाई समेट्ने भन्ने उहाँको भावना देखिन्छ। यसमा राजसभा चाहिँ किन सहभागी नहुने?
पहिलो कुरा हामी आजको दिनमा यो जे तपाईँले अहिले यो भन्नुभयो पृष्ठभूमिमा, त्यसको लागि म उहाँहरूलाई एकदमै शुभकामना भन्न चाहन्छु, त्यति भइदियोस्।
त्यसो भइदियो भने हामी सबैभन्दा बढी खुसी हुनेछौँ, सरकारमा रहनु परेन हामी खुसी हुनेछौँ। तर तपाईँलाई लाग्छ यो त्यो गर्नलाई बनेको छ? मलाई चाहिँ नि लाग्दैन। संसदको पहिलो र दोस्रो दल मिलेर हामी सरकार चलाउँछौँ भने हामी भन्न के खोजिरहेका छौँ, गर्न के खोजिरहेका छौँ भन्दाखेरि हामी पावर ब्यालेन्सलाई मान्दैनौँ। हामी त्यो डेमोक्रेसीको त्यो चेक एन्ड ब्यालेन्स होइन, त्यो कुरालाई मान्दैनौँ। लोकतन्त्रका फन्डामेन्टल कुराहरूसँग हाम्रो चाहिँ खासै सरोकार छैन।
तर राजसभा चाहिँ जहिले पनि सरकारमा दगुरिहाल्ने, अलिकति विमति भयो भने सरकारबाट बाहिरिहाल्ने भन्ने त तपाईँहरूको थेगो नै देखिन्छ नि त।
जहिले पनि त होइन, त्यहीले जति बेला आवश्यक भयो। जहिले पनि किन होइन भन्दाखेरि हामी सरकारमा नबसेको पनि यहाँलाई थाहा नै छ। हामी कति बेला सरकारमा जानु पर्यो भने जति बेला हामी बिना सरकार नबन्ने अवस्था भयो। जस्तो अहिले पनि कङ्ग्रेस र एमाले छोड्नुहोस्, राजसभा बिना सरकार बन्दैन। त्यस्तो अवस्थामा हामीले चाहिँ नि एउटा हामीले धेरै कुरा जानेका छैनौँ होला, हामीले धेरै कुरा अनुभव गर्न पाएका छैनौँ, किनभने हामी सबभन्दा पछिल्लो हौँ। तर हामीले त्यो भनेर गैर जिम्मेवार हुन चाहिँ पाउँदैनौँ। हामी राजनीतिकमा आइसके पछाडि त्यो राजनीतिक भूमिकाबाट पर भाग्न चाहिँ पाउँदैनौँ।
तपाईँहरूको पार्टी फरक प्रसङ्गमा कुरा गरौँ, तपाईँको पार्टी लगभग लगभग 2 वर्ष स्थापित भइसकेको अवस्था छ, 2 वर्ष मात्रै भर्खर पुग्दैछ। तर तपाईँको पार्टीभित्र यति धेरै विग्रह देखियो। हिजो मात्र यहाँहरूले चाहिँ 38वटा जिल्लाबाट पार्टीको पृष्ठभूमिको भूमिका के रहेछ भनेर चाहिँ अध्ययन गरेर फर्किएर आएका महामन्त्री मुकुल ढकाललाई निलम्बन गर्नुभएको छ। उहाँलाई केन्द्रीय कमिटीमा आफ्ना कुराहरू राख्न दिनुभएको छैन। पार्टी एकाधिकारतिर गएको हो।
पहिलो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी जीवनमा यो पहिलो घटना हो। पार्टीले आधिकारिक रूपमा सचिवालय बैठकबाट पठाएको व्यक्तिले, त्यो पनि पार्टीको महामन्त्री, जसले पार्टीलाई बुझाउनुभन्दा पहिला, सभापतिलाई दिनुभन्दा पहिला त्यो प्रतिवेदनका खास खास कुराहरू मिडियामा लान्छ, बहस हुन्छ, इन्टरभ्यू हुन्छ, छलफल हुन्छ, बम भनेको छ, के भनेको छ, यो खालको कुराहरू भएपछि त्यो त स्वाभाविक रूपमा पार्टीको अनुशासन आकर्षित हुने कुरा हो। यद्यपि यहाँले याद गर्नुभयो भने त्यति बेला पनि पार्टीका जिम्मेवार नेताहरू कोही पनि बोल्नु भएको छैन। उहाँले सभापतिज्यूलाई गएर बुझाउनु भयो, सभापतिज्यूले उहाँले मलाई न्याय गरिदिनुहोस् भन्नुभएको रहेछ सार्वजनिक गरेर। सभापतिज्यूले म सार्वजनिक गर्छु, न्याय गर्छु तपाईँलाई भनेर छ होइन, त्यो भयो। त्यस पछाडि अब धेरै चर्चा हुन थाल्यो, त्यो पार्टीको त्यस्तो महत्त्वपूर्ण प्रतिवेदनका कुराहरू बाहिर आइरहँदाखेरि त राम्रो लाग्दैन नि। एउटा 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 राम्रो सँग बनाउनुपर्छ, पार्टी बनाउनुपर्छ, नयाँ अभियानको पार्टी जसले अरूभन्दा फरक गर्नुपर्छ भन्ने त्यो एउटा भावना साथ आएका साथीहरूलाई राम्रो लाग्ने कुरा भएन। त्यस पछाडि हामीले तत्काल के गर्यौँ, हिजोको दिन 19 गते केन्द्रीय कमिटीको बैठक राख्यौँ। केन्द्रीय कमिटीको बैठक राख्ने, महामन्त्रीज्यूको प्रतिवेदन त्यहाँ सार्वजनिक गर्ने, उहाँले प्रतिवेदन प्रस्तुत गर्ने, त्यो प्रतिवेदनका उप सबै केन्द्रीय सदस्यले छलफल गर्ने, यही त हो तरिका। छलफल गर्ने, छलफल गरेपछि छलफलमा उठेका प्रश्नहरूको जवाफ उहाँले दिने र त्यो प्रतिवेदन अब केन्द्रीय कमिटीले के गर्ने, पास गर्ने, फेल गर्ने, त्यसलाई समृद्ध बनाउने, यही त हो प्रक्रिया। त्यो गर्ने भनेर हामीले केन्द्रीय कमिटी राख्यौँ। तर उहाँले महामन्त्रीले के गर्नुभयो, अब त्यो मिटिङ चाहिँ नि, त्यो केन्द्रीय कमिटीको बैठक चाहिँ नि प्रत्यक्ष प्रसारण गर्नुपर्छ भन्नुभयो। यद्यपि त्यहाँनिर पनि सभापतिले ल ठिक छ, मलाई केही फरक पर्दैन भन्नुभयो, तर केन्द्रीय कमिटीका साथीले यो त हामीले पनि यसमा धारणा राख्न पाउनुपर्छ भन्नुभयो। अनि केन्द्रीय कमिटीमा ल अब महामन्त्रीजीले यो चाहिँ बैठक प्रत्यक्ष प्रसारण गर्ने भन्नुभएको छ, यसलाई के गर्ने भनेपछि सर्वसम्मतिबाट यो गर्नु हुँदैन भन्ने भयो। क्यामेरा अगाडि राखेर संसारलाई देखाएर त पार्टीभित्रको सिद्धान्त, सङ्गठन, विचारमा छलफल हुन गाह्रो हुन्छ, हुँदै हुँदैन त भनेको होइन, गाह्रो हुन्छ भनेर हामी नगर्ने भन्ने ठाउँमा पुग्यौँ। त्यस पछाडि उहाँको ड्रामा सुरु भयो, मलाई बोल्न दिएन भनेर मुखमा पट्टी बाँधेर पार्टीमा त्यहाँ मिटिङमा बस्नु।
तर एउटा महामन्त्रीले 38वटा जिल्ला घुमेर ल्याएको प्रतिवेदन सभापतिले ग्रहण गर्न नमान्ने, त्यो प्रतिवेदन तपाईँहरू सार्वजनिक गर्न अनिच्छुक हुने, यो त लोकतान्त्रिक चरित्र त भएन नि त पार्टीभित्र।
त्यो प्रतिवेदन सभापतिज्यूले एक हप्ता अगाडि नै बुझ्नु भएको, महामन्त्रीज्यूले बुझाएको, सभापतिले दिनुभन्दा अगाडि उहाँले सेतो पार्टी लगायत मिडियामा दिनुभएको र बग्रेल त्यो आएको। सभापतिले त्यो लिए पछाडि हिजोको बैठकमा सभापतिले त्यो प्रतिवेदन सहित आएर महामन्त्रीले प्रस्तुत गर्नुहुन्छ भनेर उहाँलाई दिएको। तर उहाँले त्यही प्रत्यक्ष प्रसारण नभएका कारणले म बोल्दिनँ, मेरो बोली यो गजबको क्या, मेरो चाहिँ नि वाक स्वतन्त्रता हनन भयो, के के भयो भनेर उहाँले मुखमा पट्टी बाँध्नुभयो। त्यस पछाडि सभापतिज्यूले अब म बोल्दिनँ भनेर प्रस्तुत त गर्नु पऱ्यो, केन्द्रीय कमिटीका साथीहरूलाई त प्रतिवेदन थाहा हुनु पऱ्यो, कुनै लुकाउने जे लेखेको भए पनि सभापतिकै विरुद्ध सभापतिमाथि आक्रमण छ त्यो प्रतिवेदनमा, तर पनि त्यहाँ छलफल भयो नि त। सभापतिले नगराउनु नचलाउन सक्नुहुन्थ्यो नि त। यदि बाहिरबाट जो टिका टिप्पणी गरिएको छ, गरेको जस्तो हुन्थ्यो भने अथवा महामन्त्रीजीले भने जस्तो हुन्थ्यो भने त्यस्तो भएन। त्यस पछाडि उहाँकै कन्सेन्टमा, उहाँकै सहमतिमा सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले त्यो प्रतिवेदन सबै पढेर सुनाउनु भयो। त्यस पछाडि एक एक केन्द्रीय कमिटी सदस्यले त्यो माथि छलफल चलाउनु भएको छ। उहाँले सबै टिप्नु भएको छ, महामन्त्रीले त्यहाँ बसेर सबै टिप्नु भएको छ। अब छलफल चलेपछि के भयो, सबैले राखिसके पछाडि सभापतिज्यूले अब महामन्त्रीज्यू यो छलफलमा उठेका विषयवस्तुहरूको त तपाईँले प्रकाश पारिदिनु पर्यो, तपाईँलाई समय दिन्छु भन्दाखेरि म बोल्दिनँ, मेरो मुख बन्द छ भन्नुभयो। सभापति त अल्मलिनु, अब त्यो त अल्मलिने, अब त्यो फेरि एउटा यही त हो पार्टीको बैठकहरूमा प्रतिवेदनमाथि हुने यसरी नै हो, हामीले जे जानेका छौँ त्यही गऱ्यौँ। अनि उहाँले बोल्न नमानेपछि अरू केन्द्रीय कमिटी साथीहरूले के भन्यो भने होइन तपाईँले जवाफ दिनुपर्छ, आज यो प्रतिवेदन तपाईँले लेखेको हो र तपाईँले या प्रस्तुत गर्न दिनुभयो, आफैले गर्नु पर्थ्यो गर्नु भएन, तर जवाफ दिनुपर्छ भनेपछि उहाँले बोल्न मान्नु भएन। बोल्न नमाने पछाडि उहाँ बैठकबाट उठेर हिँड्नुभयो। अब एकातिर उहाँ मलाई बोल्न दिएन भनेर मुखमा पट्टि बाँध्नुहुन्छ, अर्कोतिर बोल्नु भन्दाखेरि त्यहाँ उठेको कुराहरूमा जवाफ दिनुहुन्न, अनि तल गएर त्यहाँबाट उठेर तल गएर मलाई चाहिँ बोल भनेर ह्यारेसमेन्ट गरियो भन्नुभएछ। अब भोलि त जोसुकै होला महामन्त्री, उसले लेखेको राजनीतिक साङ्गठनिक प्रतिवेदनमाथि छलफल हुँदा त्यसलाई ह्यारेसमेन्ट भनिन्छ भने त्यो त पोलिटिकल भएन।
तर पार्टीभित्र पार्टी चाहिँ रवि लामिछाने भयो, पार्टी चाहिँ खासमा राष्ट्रिय स्वतन्त्र पार्टी हुनुपर्ने थियो भनेर त उहाँले त सार्वजनिक रूपमा अभिव्यक्ति त दिनुभयो।
हेर्नुहोस्, यो यस कस्तो हुँदो रहेछ भने यो हामीसँग यो भाषाको के भन्छ त्यसलाई प्रिभिलेज भएकाहरू अनि अलिकति त्यो कुरालाई अन्यतिर बराल्न सक्नेहरू मान्छेहरूको केही क्षमता हुन्छन् क्या। पार्टी हो, हिजो सुरुवाती दिनमा रवि लामिछानेले उठाएको पार्टी हो, रवि लामिछानेले पहल कदमी बनेको पार्टी हो, तर आज आउँदा त राष्ट्रिय स्वतन्त्र पार्टी भनेर त स्थापित भइसक्यो त। हिजो रवि पार्टी भन्थे, यहाँले पनि सुन्नुभयो होला घन्टी पार्टी भन्थे, आज त राष्ट्रिय स्वतन्त्र पार्टी भयो त। राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनलाई हामीले यो बिचमा जे मेहनत गऱ्यौँ त होइन। तर अब अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रविको छ भनेर त्यो उहाँको मिथ्या आरोप हो। पहिलो कुरो मैले त मेरो आफ्नो धारणा राख्ने क्रममा तर राजनीतिक प्रतिवेदनै भन्दिनँ, मैले भने यो राजनीतिक प्रतिवेदन होइन,
ढकालले तयार पारेको जुन 38 जिल्ला घुमेर आएको जुन प्रतिवेदन छ, यहाँले स्वीकार्नुहोस् अथवा अस्वीकार गर्नुहोस्, त्यो राजसभाको प्रतिवेदन होइन।
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक साङ्गठनिक प्रतिवेदन हुन सक्दैन। त्यो एउटा राजनीतिक पार्टीको प्रतिवेदन हुनलाई जे जे कुरा चाहिन्छ त्यहाँ त्यो केही पनि छैन। त्यहाँ रिस छ, राग छ, आवेश छ, उद्वेग छ, त्यहाँ एकअर्काको बिचको भनाभन छ होइन। र त्यहाँ त्यो एउटा गजबको त्यो एउटा यसै पनि त निबन्धका पनि एउटा तरिका हुन्छन्, निबन्ध पनि त हामीले होइन स्कुल पढ्दा गर्दा निबन्ध लेख्ने पनि एउटा शैली हुन्छ, त्यो त्यस्तो केही पनि होइन। त्यो उहाँलाई के लाग्यो त्यो लेख्नुभयो। यद्यपि महामन्त्रीले लेखे पछाडि हामीले त्यो उहाँ लेखेर प्रतिवेदन भनेर ल्याए पछाडि हामीले खोलेर नहेर्दा त त्यो प्रतिवेदनै भन्ठान्यौँ नि। जब खोलेर हेऱ्यौँ त्यो प्रतिवेदन थिएन, त्यहाँ अरू अरू कुरा थिए जुन कुरा स्वीकार्य थिएन।
तपाईँहरूले नि निलम्बित गर्नुभएको तपाईँहरूको महामन्त्री ढकालले जुन प्रतिवेदन लेख्नुभएको छ त्यो प्रतिवेदनमा चाहिँ सभापतिलाई के आरोप छ भने गोर्खा मिडियामा गयो उहाँ त्यहाँबाट चोखिने, सहकारीको केसमा उहाँ चोखिने, पार्टीभित्र पनि उहाँ मात्रै चोखिने, सबै नराम्रो कुरा चाहिँ ढकालले बेहोर्नु पर्ने, यी पोल त म बिस्तारै बिस्तारै खोल्दै जान्छु भनेर त यहाँलाई चुनौती दिनुभएको छ।
गोर्खा मिडियाको कुरा प्रतिवेदनमा छैन। उहाँले तल बैठकबाट बैठकमा छोडेर जब उहाँलाई प्रश्नहरू धेरै भए, प्रश्नको जवाफ दिन नसके पछाडि उहाँ उठेर आउँदाखेरि तल मिडियामा बोल्नुभएको कुरा हो। त्यो लेभलको टिका टिप्पणी आफैमा स्वागत योग्य छैन, त्यो सुन्न लायक छैन, त्यो कानुनले प्रमाणित गर्नुपर्ने कुरा हो होइन। त्यो
तर यति धेरै एउटा महामन्त्री जस्तो पार्टीका महामन्त्री जस्तो व्यक्तिले चाहिँ यति धेरै सभापतिलाई आरोप लागिसकेपछि अब पार्टीभित्र पनि त त्यो विषयमा तपाईँले छलफल त चलाउनु पर्छ होला नि त।
मैले भन्दै थिएँ, जुन तरिकाले आक्रमण गर्ने, जुन तरिकाले मान्छेको तेजोबोध गर्ने, त्यो माथि कोही पराएको होइन। त्यही पार्टीको सभापतिलाई महामन्त्रीले अथवा कसैले कसैलाई भनौँ न त्यो गर्नु चाहिँ नि, त्यो चाहिँ नि राम्रो होइन।
निलम्बन एक साताको लागि गर्नुभएको छ, अब अनुशासन आयोगले यहाँलाई प्रतिवेदन दिन्छ। अब तपाईँहरू चाहिँ महामन्त्री ढकाललाई पार्टीबाट चाहिँ कारवाही गर्ने अवस्थामै पुगेको देखियो नि त घटनाक्रमले त।
कुरा के भने अहिले के भन्छ भने हिजो अनुशासन आयोगले त्यो किसिमको अनुशासनहीनता अराजकता देखेर एउटा अनुसन्धान गर्नुपर्छ भनेर उहाँलाई निलम्बन गरेको, त्यो पनि सजाय होइन, यहाँले बुझिहाल्नुहुन्छ होइन। अब उसले एक हप्ता अनुशासन आयोगले एक हप्ता अध्ययन अनुसन्धान के के गर्नुपर्ने गर्छ, त्यस पछाडि उसले प्रतिवेदनसहित पार्टीलाई रिकमेन्ड गर्छ, सेन्ट्रल कमिटीलाई के गर्नुपर्ने के हो, भएको के हो, के गर्नुपर्छ के गर्नु पर्दैन भन्छ। त्यो प्रतिवेदनका आधारमा त्यो रिकमेन्डेसनका आधारमा केन्द्रीय कमिटीले स्वतन्त्र रूपमा कारबाही अगाडि बढाउने नबढाउने, के गर्ने कति गर्ने गर्छ।
यसले अन्ततः पार्टीलाई त विवादमा त ढालो नि त, अब पार्टी कसरी अगाडि बढ्छ?
हाम्रा काम गर्ने तौर तरिकाहरू मिलिरहेका थिएनन्, हामी राजनीतिक पार्टी जस्तो भइरहेका थिएनौँ, हामीमा एक किसिमको त्यो सर्वसत्तावाद अमुक केही मान्छेहरूमा त्यो हाबी हुँदै गएको थियो। त्यो हामीले भित्र बसेर काम गर्दा भोगेको कुरा यो अन्य कुनै तरिकाले आउनु पर्थ्यो, सभापतिसँग जोडेर आयो, अब यो कहिलेकाहीँ त्यो भइदिन्छ, त्यसो नहुनु पर्थ्यो। र यो भइरहँदाखेरि हामीभित्र हिजो के देखियो भने कुनै पनि विषयमा साथीहरू केन्द्रीय कमिटी, सिङ्गो केन्द्रीय कमिटी युनाइटेड रहेछ, सङ्गठित रहेछ। 16-17 घन्टासम्म एक ठाउँमा बसेर एउटै विषयमा चाहिँ धेरै कुरामा सर्वसहमति भएको छ। दशरथजी, म आफू स्वयं त्यहाँ छु र सबै कुरा युनानिमसली भएको छ। यस हिसाबमा यसले त राष्ट्रिय स्वतन्त्र पार्टी सङ्गठित छ, डेमोक्रेटिकल्ली बहस छलफल 16-17 घन्टासम्म बहस छलफल गर्दो रहेछ। त्यो लेभलको पार्टीको महामन्त्रीले मुखमा टेप लाएर बस्दाखेरि पनि उहाँलाई सहज तरिकाले हामी दायाँ बायाँ बसेर काम गरिरहेका छौँ, छलफल बहस गरिरहेका छौँ। र मलाई के लाग्छ भने यो घटना नहुनु पर्थ्यो, फेरि यो घटनालाई मैले राम्रो भनिरहेको छैन, किनभने यो नहुनु पर्थ्यो, पार्टी निर्माण क्रममै रहेको हामीबिच यस्तो नहुनु पर्थ्यो। तर यो भएर यसले हामीलाई चाहिँ नि सुध्रिने, यसले हाम्रा कमी कमजोरीहरू आफैले आफूलाई फर्केर हेर्ने र हामीलाई अझ सङ्गठित बनाइदिएको छ। मलाई लाग्छ यहाँबाट हामी अगाडि जाँदाखेरि अब हामी साँचो रूपमा बलियो, सङ्गठित र सुसंस्कृत पार्टीको रूपमा अगाडि बढ्छौँ।
हस्, धन्यवाद। उहाँ हुन्थ्यो रास्वपाका संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार।